करोडौँ लगानीमा बनाइएको बसपार्कको दुर्दशा, कहिले पाउँछन् जग्गा दाताले जग्गा फिर्ता? यो दुर्दशाको दृश्य हो आधुनिक बागलुङ बसपार्कको। बागलुङ नगरपालिका–४ दाबगरामा निर्माण गरिएको यो बसपार्क गत भदौमा धुमधामका साथ उद्घाटन गरिएको थियो। निर्माण थालेको 23 वर्षपछि पूर्णता पाएको बसपार्कको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गरेका थिए। उद्घाटनमा विभिन्न जातिका वेशभूषासहित झाँकी प्रदर्शन गरिएको थियो। यो समयमा हनुमान नाच पनि नाचिएको थियो। यसरी धुमधामका साथ उद्घाटन गरिएको आधुनिक बागलुङ बसपार्क एक वर्ष बितिसक्दा पनि सञ्चालनमा ल्याउनुको साटो यहाँको भौतिक संरचना बिग्रन्दो अवस्थामा छन्। नगर विकास कोषबाट 9 करोड रुपैयाँ खर्चेर निर्माण गरिएको हो। त्यसबाहेक बसपार्कसम्मको सडक पहुँच विस्तारको लागि 3 करोड रुपैयाँ ऋण थप गरिएको छ। बसपार्क निर्माणको लागि यस क्षेत्रका जग्गादाताले जग्गा दिएर ठूलो गुण लगाएका छन्। जग्गादाताले नगरपालिकासँग 12 बुँदे सम्झौता गरी जग्गा उपलब्ध गराएका थिए। यद्यपि सम्झौता अनुसार नगरपालिकाले अझै जग्गा फिर्ता दिन सकेको छैन। लामो समयदेखि आफ्नो जग्गा फिर्ता नपाउँदा जग्गादाता आक्रोशित छन्।
2059 सालबाट सुरुवात भएर हालसम्म आउँदाखेरि पनि यहाँका जग्गादाताहरूले अहिलेसम्म जग्गा फिर्ता नपाएको अवस्था छ र यो जग्गा फिर्ता गराउनको लागि हामी जग्गा व्यवस्थापन समिति लगायत सरकारवालाहरूसँग पनि धेरै पटक छलफलमा बसियो र पनि अहिलेसम्म चाहिँ यो बसपार्क समितिबाट, जग्गा व्यवस्थापन समितिबाट हाम्रा जग्गादाताहरूलाई अहिलेसम्म फिर्ता नभएको अवस्था छ। र यो विगत धेरै वर्ष पुरानो, झन्डै 59 भनेको झन्डै 23 वर्ष 24 वर्ष पुरानो भइसक्यो यो बसपार्क यहाँ सञ्चालन गर्न खोजेको र हाल आएर उद्घाटनसम्म पनि भइसकेको छ। र यो उद्घाटनको क्रममा माननीय गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय चाहिँ नि सुरेन्द्र राज पाण्डेले समुद्घाटन पनि गरिसकेको अवस्था छ र उहाँले पनि त्यो बेलामा यो जुन जग्गा फिर्ता गर्ने अवस्थामा यो कर छुट लगायत चाहिँ नि रजिस्ट्रेसन पास शुल्क र तपाईँको यो लाभांश कर पनि अब मिल्छ भने हामी गण्डकी प्रदेश सरकारबाट हामी छुट गराउँछौँ भन्ने खालको एउटा प्रतिबद्धता गर्नुभएको थियो र त्यो पनि अहिले बोलीमा मात्रै रह्यो र त्यो पनि गर्न नसकेको अवस्था अहिले आइरहेको छ। र यो कुरा पनि हामी नगरपालिकाको नगर प्रमुख लगायत सरकारवालाहरूसँग पनि यो कुरा धेरै पटक हामी गरिसक्यौँ र पनि तपाईँको अहिलेसम्म पनि अब नगरपालिका पनि आफ्नै के के कारणले गर्दाखेरि अल्झिएर बसिरहेको छ र यो जग्गा व्यवस्थापन समितिका साथीहरू पनि मलाई लाग्छ यो धेरै पुरानो, यो मलाई लाग्छ 23-24 वर्ष कुनै पनि सङ्घ संस्था अथवा समितिमा कुनै पनि चाहिने अध्यक्ष लगायत अरू पदाधिकारी सदस्यहरू बस्नुभयो भने मलाई लाग्छ अरू संस्था पनि यस्तै खालले बिग्रिराखेका छन्। र यो जुन पनि सङ्घ संस्था समितिमा मलाई लाग्छ यो अधिवेशन गरेर नयाँ एउटा चाहिँ ऊर्जा भएको व्यक्तिहरू आउनुभयो भने त्यसलाई कामको लागि निरन्तर दिने अथवा एउटा ऊर्जावान तरिकाबाट तपाईँको चाहिँ त्यो काम गरेर त्यसलाई फत्ते गर्छन् जस्तो मलाई लाग्छ र त्यो पनि एउटा कारण हुनसक्छ। र अर्को कारण यो 23-24 वर्ष अगाडिको समितिमा भएका जति अध्यक्ष लगायत अरू पदाधिकारी साथीहरू हुनुहुन्छ उहाँहरूको उमेरले पनि तपाईँको एउटा खालको डाँडा काटिसकेको छ र त्यो बेलामा हामी म झन्डै अहिले 49-50 वर्ष भइसकेँ र त्यो बेलामा हामीलाई बच्चा हो भनेर हामीलाई यो कार्य समितिमा बसिएन र अहिले त्यो बेलामा भएका जुन कार्य समितिका साथीहरू हुनुहुन्छ झन्डै अहिले दुईजना त्यो कार्य समितिको पदाधिकारी उपाध्यक्ष र एकजना सदस्यको मृत्यु पनि भइसकेको छ। अरू साथीहरूलाई पनि राखेर अझ यसलाई एक्टिभ गराएर चाँडोभन्दा चाँडो चाहिँ यो फिर्ता गर्न पनि म अनुरोध गर्दछु। र यो जुन 23 वर्षसम्म जुन यो जग्गा व्यवस्थापनले काम गर्यो त्यो काम त अब कति जानेर गर्यो, कति नजानेर गर्यो, कति राम्रा काम गर्यो, कति नराम्रा काम गर्यो त्यो थाहा भएन। तर जग्गादाताले अहिलेसम्म पनि जग्गा नपाउँदाखेरि धेरै यो जग्गादाताहरू धेरै पीडित र अहिले त्यो जग्गा कस्तो भइरहेछ भने एउटा सरकारी जस्तो भइराखेको छ। त्यो जग्गा भएको जुन जग्गादातालाई अनुभूति पनि भएको छैन। त्यसले गर्दाखेरि यो जग्गा चाँडोभन्दा चाँडो यो जग्गा फिर्ता गर्नको लागि सरकारवालाहरू, पत्रकार साथीहरू, नगरपालिका, जग्गा व्यवस्थापन समिति र यस वरिपरिका साथी बस्तीहरूलाई पनि जुन यहाँ बस आइसकेपछि जुन लाभांश हुन्छ त्यसको लागि सबै अगाडि बढेर अगाडि बढ्यो भने हामीले चाहिँ यो बसपार्क चाँडो ल्याएर यो जग्गा फिर्ता हुन्छ भन्ने लाग्दछ। र यो बसपार्क आउने सन्दर्भको कुरा पनि म यहाँ उठाउन चाहेँ। यो बसपार्क जुन योभन्दा अगाडि झन्डै भदौको 18 गते जस्तो लाग्छ मलाई उद्घाटन भयो, एकदमै अब एकदम अब हाइफाईसँगै उद्घाटन गरियो र उद्घाटन गरिसकेपछि यहाँ बस ल्याउन बस समितिले नचाहेर हो अथवा नगरपालिका अथवा यहाँको प्रशासन अथवा यहाँको सरकारहरू जुन चाहिँ एउटा मात्रै बसपार्क, यो आधुनिक बसपार्क भन्छ यसलाई, आधुनिक बसपार्कमा पनि त्यो एउटा चाहिँ नि चिप्लेटी बसपार्कमा एउटा सानो झन्डै मलाई लाग्छ त्यो 7-8 रोपनीको जग्गामा चाहिँ त्यहाँ बसपार्क छ र यो अहिले हामीले 17.5 रोपनी जग्गा नगरपालिकाको नाममा दिइसकेका छौँ। र यस्तो सुविधा सम्पन्न बसपार्कमा पनि तपाईँको बस नल्याएको कारणले पनि यो बस जग्गा फिर्ता हुनको लागि अलि समस्या भएको जस्तो मलाई अनुभूति भइरहेको छ। हामीले यहाँ बसपार्क आओस् भनेर हाम्रो जग्गा भएको जग्गा हामीले रजिस्ट्रेसन पास गरेर जग्गा व्यवस्थापन समितिलाई दिइसकेका छौँ। अब हाम्रो विकल्प नै हामी जग्गा व्यवस्थापन समितिलाई धेरैचोटि गुहार्यौँ र नगरपालिकालाई पनि हामी गुहार्यौँ र पनि तपाईँको अब या जग्गा व्यवस्थापन समितिको कमजोरी हो या तपाईँको चाहिँ नि नगरपालिकाको कमजोरी हो, त्यसको केही कुरा हामी बुझ्न सकेका छौँ। हामी जाँदाखेरि नगरपालिकालाई कुरा गर्दाखेरि हामीले के रोकेका छौँ र सबै जग्गा व्यवस्थापन समितिले दिए भइहाल्छ नि भन्नुहुन्छ। जग्गा व्यवस्थापन समितिसँग जाँदाखेरि नगरपालिकाले हामीलाई केही पनि गर्दैन। जस्तो हामीले 17.5 रोपनी जग्गा दिइसकेपछि कम्तीमा पनि एउटा करको कुरा अथवा चाहिँ यो लाभांशको कुरा, रजिस्ट्रेसन पासको कुरा त्यति त छुट गर्दै हुन्छ भन्ने कुरा जग्गा व्यवस्थापन समितिले गरिरहेको अवस्था छ।
20-22 वर्ष भयो, अब जग्गा पाउला पाउला भन्ने अब पाउँदै पाएन। अब साधारण सभा गरेको नि 3 महिना भयो र जग्गा बेच्ने अनि ऋण तिर्ने जग्गा फर्काउने भन्यो। अब जग्गा फर्काउने अनि फर्काउने वास्तै गर्दैन। अब समिति समिति बिचमा खै अब के छ यिनीहरू बिचमा भित्र अब हामीले बुझ्न सकेन। अनि 6 नम्बरको नक्सा यिनीहरूले साधारण सभामा सबले ठिक छ भनेर जग्गा धनीहरूलाई सही छाप गरायो। अहिले फेरि पछि आएर त्यही समितिका मान्छेहरू एक दुईजनाले फेरि यो हुन्न भन्ने जस्तो कुरा गर्यो। अब साधारण सभामा जब मैले सही छाप गरेपछि अनि ओके बनाएपछि फेरि नहुने जस्तो कुरा गर्यो। त्यसै किसिमले हामीलाई झुलाएछ। यो झुलाएको खास कारण किन हो यिनीहरूलाई हामीले बुझ्न सकेन। यो अब तपाईँहरूले पनि ठुलो पहल गर्नु पऱ्यो, यिनीहरूलाई घचघचाउनु पऱ्यो। मेरो पुग नपुग 7 रोपनी छ। किन त भने नेपाल सरकारलाई बरु दान गर्ने भए म तयार छु, जग्गै दान दिने बरु सरकारलाई, त्यतिसम्म पुगिसक्यो। 22 वर्षसम्म आएन भने त सरकारलाई दिएर अलिकति मुआवजा त आउला बरु, त्यसरी चित्त बुझाएर बस्नुपर्ने स्थिति भयो। यो नगरपालिकासम्म सम्बन्ध भएन क्या। अब मेन हामीलाई त जग्गा फर्काउनु त समितिले फर्काउने हो, नगरपालिकाले के गरिदिन्छ र यिनीहरूलाई? अब 12 बुँदे सम्झौता हो, 12 बुँदे सम्झौता अनुसार यिनीहरू गर्नै सक्दैन। पहिला त धेरै खुसी भइयो नि, बसपार्क आउँदाखेरि पुरा उद्घाटन गर्ने बेला ए दुनियाँ काम गऱ्यो यताउति गयो, धेरै खुसी थियो नि हामी। अनि पछि अब यस्तो भयो, हाम्रो जग्गा पनि फर्केन।
बस पार्कलाई जग्गा दियौँ, दिएपछि नगरपालिकाले हामीलाई जग्गा प्लटिङ गरेर हामीलाई जग्गा फिर्ता गर्छु भन्ने घोषणा भएको थियो। 12 बुँदे सहमतिमा पनि त्यो कुरो राखेको थियो र चाहिँ त्यो जग्गा पनि भएन। नभएपछि यो उद्घाटन गरेको लगत्तै हामीलाई जग्गा फिर्ता गर्छु भन्ने कमिटमेन्ट गरिसकेपछि पनि हाम्रो जग्गा फिर्ता आएको छैन। अब यो के कसरी अल्झेको भन्ने कुरो पनि थाहा छैन। हामी चाहिँ स्वतः स्फूर्त हामीले लाग्ने कर, सरकारलाई तिर्नुपर्ने सबै कर आफै हामीले नै दिएर हाम्रो जग्गा फिर्ता लिन चाहेछौँ, तर हामीलाई यो छुटका बहानाले चाहिँ अहिलेसम्म हामीलाई अड्काएको पनि अवस्था छ। समितिले चाहिँ नगरपालिकाले गर्दा रोकियो भन्ने कुरो छ। नगरपालिकाले चाहिँ फेरि समितिका एकचोटि नै नआउने कुरै नराख्ने भनेर रोकिएको अवस्था छ। यसमा चाहिँ यो पुरानो हाम्रो कुण्डुले जाने बाटो भौतिक के ऊबाट हाम्रो छुट्टिएको थियो पैसा, त्यसलाई चाहिँ फेरि त्यो बाटो बनाउने पुरानो बाटोलाई चाहिँ निकास दिनु पर्यो भनेर चाहिँ म उपभोक्ता समितिको अध्यक्ष बनेर बनाइसक्दा पनि यो अब केही लेखाजोखो भएको छैन। अब यो कसरी जाने भन्ने जग्गादाता हामी बसेर चाहिँ एउटा केही छलफल गर्ने पनि जमर्को गरेका छौँ। हामी चाहिँ चैत 15 गते चाहिँ एउटा यहाँका जम्मै जग्गादाताहरू बसेर चाहिँ एउटा सानो सभा गऱ्यौँ र चाहिँ हाम्रो जग्गा व्यवस्थापनलाई चाहिँ के अरे ऋण पनि लागेको छ भन्ने त्यो पैसा तिर्नको लागि चाहिँ हामीले यहाँको एउटा 20 हात जग्गा बेच्ने र चाहिँ त्यसले चाहिँ ऋण पनि तिर्ने र यहाँको भौतिक पूर्वाधार गर्ने भन्ने हाम्रो त्यो अहिलेसम्म चाहिँ यसको के भयो कस्तो छ थाहै छैन। मिटिङ पनि छैन। अफिसमा जाउँ अहिले पहिला अफिस यसो खोलिन्थ्यो, अहिले त्यो अफिस पनि खोल्न छोड्यो। त्यसलाई अब के छ अन्यल, अब हामी चाहिँ कानुनीमा जाने र चाहिँ हामी सिधै सिडिओ साहबकहाँ गएर हामी आह्वान गर्छौँ। भएन भने हामी चाहिँ अख्तियारीमा गएर भने हामी चाहिँ यो जग्गा जसरी हुन्छ छिटो फिर्ता लिने चाहिँ जमर्को गर्नेछौँ।
जग्गादाताहरूले जग्गा फिर्ता नपाउनुमा व्यवस्थापन समितिको भन्दा पनि नगरपालिकाको कमजोरी रहेको भनाइ छ।
2058 साल कि 59 सालमा सुरु गरेको यात्रा हो यो मेरो। झन्डै झन्डै 58 र 59को बिचमा बसपार्क बनाउने विषयवस्तुलाई उठान भयो। त्यति बेला चाहिँ झन्डै झन्डै प्रेमनारायण शर्मा सिडिओ साहब हुनुहुन्थ्यो, प्रेम ढोज अधिकारी मेजर साहब हुनुहुन्थ्यो, समथिङ के खड्का चाहिँ डिएसपी साहब हुनुहुन्थ्यो। ल बागलुङमा बसपार्क त नबनाइ भएन, कहाँ बनाउने, कुनले बनाउने कि चिप्लेटीमा बनाउने कि दाबगरा बनाउने भन्ने कुरा उनको खोजी नीति भयो। सङ्कटकाल पनि थियो। त्यही बेलामा चाहिँ ल हामीले दिन्छौँ, कुणुले पनि टाढा भयो। चिप्लेटी बसपार्कमा अब व्यक्तिको जग्गा एक हात पनि कसैले नदिने भयो। ल दाबगरालाई निर्णय गरौँ भनेर उहाँहरूको सहितको टोलीले हामी दाबगरा निर्णय गराइदिनु भयो। त्यो गराइसकेपछि हामीले जग्गा पास गर्ने क्रम सुरु गऱ्यौँ। जग्गावालासँग जग्गा लिने क्रम सुरु गरिसकेपछि हामीले झन्डै झन्डै 59 रोपनी जग्गा हाम्रो लालपूर्जामा ल्याउनलाई हामीलाई झन्डै झन्डै 10 देखि 12 वर्ष लाग्यो। त्यो लागिसकेपछि हामीले नगरपालिकाको स्थानीय सरकार आएको थिएन। स्थानीय सरकार नआएकै बेलामा त्यति बेलाका नगरपालिकाको टोलीले तपाईँहरूले यो जग्गा हामीलाई पास गरेर दिनुहोस्, नदिएसम्म यो जग्गा नराखेसम्म टिडिएफले लोन दिन्न, त्यस कारणले पास गरेर दिनुहोस् भनिसकेपछि ल तिमीलाई 17.5 नम्बर जग्गा कहाँबाट दिने त भन्दा एउटा छेउबाट दिने भनिसकेपछि सबभन्दा उत्तम कहाँबाट हुन्छ भन्दा उता छेउबाट हुन्छ भनेपछि हामी उताबाट 17.5 रोपनी जग्गा काटेर दियो। दिइसकेपछि उनीहरूले 3 वर्षभित्र यो बसपार्क बनाएर सक्छु भनेको त्यो कर्मचारी संयन्त्रले त्यो टाइम त्यसै फालिदियो, उनीहरूले बनाएन। त्यहाँपछि हाम्रो स्थानीय सरकारको चुनाव भयो, भइसके जनक पौडेल मेयर आइसकेपछि टिडिएफमा गएर सम्झौता गरेर हामीले झन्डै झन्डै 10 करोड लोन हामीलाई समितिलाई पैसा ल्याऊ भन्दाखेरि उनीहरूले सिधै समितिलाई पैसा नदिँदो रहेछ र उनले सरकारलाई विश्वास गर्ने भने स्थानीय सरकारलाई विश्वास गरेर उहाँहरूलाई 10 लाख पैसा दिएर टेन्डर बनाएर यो चाहिँ बसपार्क बनाउने काम भयो। तर 12 बुँदे समझदारीमा हामीले लेखेको अनुसार नगरपालिकाले त ढल पानी बिजुली पिचदेखि लिएर बिजुलीका पोलदेखि सबै काम, बस लाने कामदेखि सबै कामको जिम्मा लिइसकेपछि हाम्रो आम नागरिकको यत्रो अरबको सम्पत्ति लिइसकेपछि उनले जिम्मेवार ढङ्गले काम गर्नु पर्दैन। यो हामीलाई अन्याय भएन। हामी कहाँ भन्न जाने, कसलाई भन्न जाने, कसलाई गुहार्न जाने? उसले आफ्नो संस्थामा आफूले गरेको सम्झौता अनुसार जनताको सम्पत्ति लिइसकेपछि 12 बुँदे समझदारी भएको कुरा त लागू गर्नु पर्यो नि। अहिले न बस जान्छ, न पिच बनाइदिन्छ, न ढल बनाइदिन्छ, न त्यहाँ चाहिने पैसा हालिदिन्छ। हामीलाई त निरीह प्राणी बनायो। हेर्नुहोस्, सबभन्दा दुःख लागेको कुरा कहाँनिर हो भने एउटा इमान्दार देश बनाउँछु भनेर हिँडेको नेता, पार्टीका नेता, कार्यकर्ताले यस्तो यस्तो साह्रो अन्याय जनतालाई गर्नु हुँदैन क्या। नेपालकै कन्टेक्समा भन्ने भए व्यक्तिको जग्गा सरकारलाई दिने भनेको हामी पहिलो मान्छे होला। हामी बगरको जग्गा दिएको होइन, सुन जस्तो फल धान फल्ने खेत दिएको भने अब यसको न्याय पत्रकारबाट हुन्छ कि पुलिस सिडिओ साहबबाट हुन्छ कि नगरपालिकाबाट हुन्छ कि मालपोतबाट हुन्छ कि अब न्यायालयबाट हुन्छ कि यो न्याय हामीलाई दिनुपर्छ। हेर्नुहोस्, हामीमाथि ठुलो अन्याय भयो। अब गर्दा गर्दा अस्ति भर्खरै उद्घाटन कार्यक्रम गरियो। अब उद्घाटन कार्यक्रममा पास खर्च र लाभ कर दुइटै मिना गराएर हामीले जग्गा फर्काइदिनु पर्यो भनेर मैले प्रस्ताव राखेँ मुख्यमन्त्रीलाई। उहाँले दुईटामा एउटा गराइदिन्छु भनेर जानुभएको हो। अब त्यो बनाउने कुरा पनि फलो हुन्न। अब गराइदिने कुरा त कटा हो, कटा कटा घुम्यो, कसले घुमाएको छ, कसले नगरेको हो, कुन संयन्त्रभित्र हामी पस्नुपर्ने हो, हामीलाई त अन्धधुन्द भइयो क्या। जग्गा धनी भनेको नै हामी समिति नै हो, बुझ्नु भएन? अब मैले आफ्नै हाम्रो आफ्नै जग्गा 12-14 रोपनी दिएछ, मलाई जग्गा फर्काउन मन छैन र छ नि, तर समितिसँग पैसा छैन, नगरपालिकाले काम गर्दैन, प्रदेशले काम गर्दैन, कमजोरी त यहीँ भयो नि। हाम्रो सम्पत्ति लिने, उनले बोलेको अनुसार काम नगर्ने, ल तिमीहरूलाई लाभ कर मिना भएको छ जग्गा पास गर्नु भने हुन्न।
तपाईँहरूलाई चाहिँ बाटो बनाउनलाई यस्तो सम्झौता थियो, समिति अड्केको छ पैसासँग, समितिसँग पैसा छैन, आम्दानी स्रोत पनि छैन। नगरपालिकाले बोलेको कुरा पुरा गर्ने, जड कुरा त त्यहीँ अल्झ्यो। मुख्यमन्त्री जस्तो बोलेको कुरालाई एउटा मिनाको प्रोसेस मिलाइदिनुहुन्न भने चाहिँ हामीलाई कति कति अप्ठ्यारो कन्डिसनमा पुग्यौँ हामी। जग्गा फिर्ता त भइहाल्छ। अब हामीले दुईवटा घडेरी बेच्ने भनेको छौँ, बेच्दाखेरि हाम्रो ऋण तिर्नु छ 50 देखि 1 करोड रुपियाँ, त्यो ऋण पनि तिर्दिने, जग्गा फर्काउनेले फर्काइदिने, जग्गा लिने मान्छेलाई तपाईँहरूलाई एउटा दुईवटालाई गुनासो गऱ्यो होला, जग्गा लिने पीडित त हामी पनि हो क्या। त्योमा चाहिँ तपाईँहरूले के ढुक्क हुनुहोस् भने समितिले जग्गा दिन नखोजेको हुँदै होइन, अल्झ्यो पैसासँग, अल्झ्यो नगरपालिकासँग, अल्झ्यो मिना गराइदिन्छु भन्ने मुख्यमन्त्री जस्तो पदमा बस्नुभएको मान्छेहरूले बोलेर काम गरिदिन्न। यो कुरा खास अल्झेको चाहिँ नगरपालिकाबाट हो। नगरपालिकाले नि बस पनि लान्न, कमसेकम बस लैदिएको भए पनि मान्छेले चित्त र बुझाउँथ्यो नि, एउटो बस जान्न, कहिले कता घुमाएको छ, कहिले कता घुमाएको छ, मेयरले एकातिर घुमाएको छ, हाकिमले एकातिर घुमाएको छ। तपाईँहरूले हामीलाई न्याय दिलाइदिनु पर्यो। हेर्नुहोस्, त्यो कुरामा त्यो हाम्रो जुन हेरालु भाइ छ नि, त्यसको दिमाग अलि पोजिटिभ भएन क्या। उनले हामीलाई राम्रोसँग चिन्छ, हामीले गरेको कामको नि उसलाई जम्मै थाहा छ हो। समितिले कति काम गर्यो, कसरी हिँड्या छ, कसरी जिम्मेवार ढङ्गले नगरपालिकासँग डिबेट गरेको छ, पैसा खोज पास गर्नलाई पैसा चाहियो, पैसा समितिसँग छैन उनलाई पनि थाहा छ। नक्सा बनाउने जिम्मा गौरव भन्ने इन्जिनियरलाई दिएको छु, त्यसले नक्सा बनाउन लागेकै 3 महिना भयो, बल्ल बल्ल नक्सा फाइनल गराइदिएछ। अब नक्सा बनाइसक्यो, फेरि उहाँहरूको कमजोरी के भयो भने आफूभन्दा सिनियर, आफूभन्दा जान्ने, आफूभन्दा पढे लेखेको मान्छेको पनि कुरा सुन्नुहुन्न के। 6 नम्बरको नक्सा पास गर्ने भनेर हामीले पास गरियो होइन, ल अब 6 नम्बर नक्सामा गाँजे बाजे कुरा नगरौँ है, हामीले चाहिँ साधारण सभाले पास गरेको जग्गावाला पत्रकार समिति सबै बसेर पास गरेको कुरा नफेरौँ है भन हुन्छ भने होइन, सही पनि गरे। दोस्रो चोटि जानेर यो 4वटा घडेरी बढी आउने रहेछ। ल सुन्नुहोस् है, 4वटा घडेरी बढी आउने तिमीले आफै गर के। मलाई त इन्जिनियरले भनेको कुरा मैले विश्वास गर्छु, पढे लेखेको मान्छे हो, विश्वास गर्ने बानी छ मेरो। ल तिमीले 4वटा घडेरी बढी निकालेर ल्याउ त नि, झन् 4 करोड पैसै आउने भयो क्या। तिम्रो त विद्वान पढे लेखेको मान्छे, ल गर, तिमीले बनाएर ल्याएर मैले पास गरिदिए त भयो नि। यो भयो सङ्कट कहाँ भने विश्वासको सङ्कट भयो। उहाँहरूको कमजोरी कहाँनिर हो भने अरूमाथि विश्वासै गर्नुहुन्न, आफूले कामै गर्नुहुन्न, कसरी हुन्छ र काम? मलाई न काम गर्न दिन्छ न आफूले काम लिन्छ। मलाई काम गर्न दिने बाटो बनाउनलाई लडाइँ हुन्छ। तपाईँले भनेको कुरा हामी माने, कुरा काट्न भएन नि। मैले पनि इन्जिनियरको कुरा मानेको हो नि त, मभन्दा इन्जिनियर त धेरै पढे लेखेको छ नि त, उनले त्यस्तोमा विज्ञता हासिल गरेको छ। सबभन्दा सङ्कट अरूमाथि विश्वासै नगर्नु। ए भोलि नै जग्गा लैजाऊ के, तर यो पास गरेको नक्सा बाटो बनाम, अनि सबैले आफ्नो खल्तीमा पैसा पोको पार, अनि वडामा सिफारिस लेख्छु, तिमीलाई यो जग्गा, तिमीलाई यो जग्गा, तिमीलाई यो जग्गा, तिमीलाई छुट्याइदिन्छु, तिम्रो पीडितलाई सबभन्दा पहिला दिन्छु। खड्के पीडित, हाम्रो उमेश राजभण्डारी भन्ने पीडित, त्यो एउटा चाहिँ अर्को भाइ छ त्यो 6 आना जग्गावाला, उसले 3 आना पाउँछ, त्यो पीडित जतिलाई पहिला सानो जग्गावालालाई पहिला दिन्छु म। हाम्रो समितिको म जिम्मेवार पदमा भएको हुनाले मेरो तर्फबाट केही गल्ती छैन भाइ, गल्ती कहाँनिर भयो भने अरूलाई विश्वास नगर।
2058 सालमा कुल 59 रोपनी जग्गा स्थानीयले नगरपालिकालाई प्रदान गरेका थिए, जसमध्ये 17 रोपनी जग्गामा बसपार्क निर्माण गरिएको छ। अन्य जग्गा घडेरीका रूपमा जग्गा धनीलाई फिर्ता गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। बसपार्क सञ्चालनको लागि ठेक्का प्रक्रिया अन्तिम चरणमा पुगेको समयमा जग्गा फिर्ता गर्ने विषय भने अझै अनिश्चिततामै रहेको जग्गादाताको बुझाइ छ। यस विषयमा नगरपालिका प्रमुख बसन्त कुमार श्रेष्ठले बसपार्क सञ्चालनको पूरा तयारी भइरहेको र जग्गादाताको जग्गा पनि फिर्ता हुने प्रक्रिया रहेको बताउनुभयो। चालु आर्थिक वर्षमा जग्गादाताले जग्गा फिर्ता पाउने गरी व्यवस्थापन समितिले काम गर्ने विश्वास रहेको उहाँको भनाइ छ।
धेरै वर्षपछि बागलुङ बसपार्कले आफ्नो चाहिँ रूप परिवर्तन गरेको छ। विगतको चाहिँ जनप्रतिनिधिहरूबाट जुन किसिमले चाहिँ बागलुङ बसपार्क सञ्चालन गर्ने निर्माण कार्यदेखि लिएर सबै कुराहरू अगाडि बढिरहेको थियो, र हामी आइसकेपछि बागलुङ बसपार्क निर्माणको क्रममा जुन किसिमले जनप्रतिनिधिहरू कर्मचारीहरूलाई अख्तियारको जुन किसिमको मुद्दा मामिला झन्झटहरू परेका थिए तीमा हामी आइसकेपछि ती निमित्यान्न भएका छन्। बसपार्क चाहिँ अलपत्र परिरहेको थियो। बसपार्कका पहुँच मार्गदेखि लिएर बसपार्कलाई रिनोभेट गर्नेदेखि लिएर बसपार्कमा भएका कमी कमजोरी र आवश्यकतालाई महसुस गरेर बसपार्कका चाहिँ केही जीर्णोद्धारहरू हामीले गरिसकेका छौँ। त्यो मात्र नभइकन एउटा बृहत कार्यक्रमका साथ बसपार्कलाई चाहिँ हामीले गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूबाट हामीले चाहिँ समुद्घाटन पनि गरिसकेका छौँ। विगतको वर्ष बसपार्क चाहिँ दुवै ठाउँमा चल्ने गरी हामीले टेन्डर प्रकाशन पनि गऱ्यौँ, आह्वान पनि गऱ्यौँ र सोही अन्तर्गत टेन्डर पनि पर्यो र चाहिँ दुवै ठाउँमा बसपार्क सञ्चालन भयो। तथापि बसपार्क चाहिँ भनेको एक ठाउँमा मात्र सञ्चालन हुनुपर्छ भन्ने उद्देश्यका साथ बागलुङ नगरपालिकाले आफ्नो कार्यपालिकाको बैठक र नगरसभाबाट निर्णय गरेर नयाँ बसपार्क जुन चाहिँ दाउगरा बसपार्क भनेर पनि चिनिन्छ त्यो बसपार्कलाई एकलौटी रूपमा सञ्चालन गर्नुपर्छ र बसपार्कको विषयमा जुन किसिमले चाहिँ हामीले चाहिँ ऋणमा चाहिँ बसपार्क बनाएका छौँ त्यो बसपार्कबाटै त्यो ऋणको चाहिँ आम्दानीबाटै त्यो ऋणलाई चुक्ता हुनुपर्छ भन्ने उद्देश्यका साथ बसपार्कलाई हामीले दाउगरा बसपार्क यो आर्थिक वर्षबाट सञ्चालन हुने गरी हामीले सञ्चालनमा ल्याउने प्रयत्न गरेर अहिले टेन्डर आह्वान पनि गरिसकेका छौँ। अस्ति 7 गते मात्र टेन्डर चाहिँ ओपन भएको छ र दुईवटा चाहिँ कम्पनीहरूबाट चाहिँ बसपार्क सञ्चालनको लागि त्यो टेन्डर चाहिँ बिट भएको छ। जस अन्तर्गत अब हामीले आशय पत्र खोलेर त्यसलाई चाहिँ कुन कम्पनीलाई त्यो बसपार्क को चाहिँ ठेक्का पर्छ सोही कम्पनीसँग सम्झौता गरेर बसपार्कलाई अब एकलौटी रूपमा हामीले सञ्चालन गर्ने गरी अगाडि बढाएका छौँ भने चिप्लेटी बसपार्कलाई अबका दिनहरूमा बसपार्कभन्दा पनि गुल्जार हुन सक्ने के छन् त त्यो विषयलाई चाहिँ हामीले चाहिँ दृष्टिगत गरेर त्यसको डिपिआर तयार गरेर त्यसलाई चाहिँ एउटा नयाँ किसिमको संरचना निर्माण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ र त्यो आर्थिक वर्षमा यो आर्थिक वर्षमा नै त्यो चिप्लेटी बसपार्कलाई चाहिँ एउटा निर्माण क्रममा अगाडि जानको लागि चाहे जिप पार्क हुनसक्छ या पिकअप पार्क हुनसक्छ या खुल्ला मञ्च हुनसक्छ या चाहिँ त्यहाँ चाहिँ वडा नम्बर 3 को कार्यालय हुनसक्छ या चाहिँ बहुउद्देश्य भवन सिटी हल निर्माण हुनसक्छ। त्यो विषयमा हामी चिन्तित रहेका छौँ। हामीले त्यहाँ केबुल कार सञ्चालन गर्नको लागि पनि हामी चन्द्र ढकालसँग चाहिँ ड्रिम हिल्स प्रणालीसँग पनि हामी समन्वय गऱ्यौँ। त्यो सम्भावना अत्यन्त कम भएर गएको छ। त्यहाँको प्राविधिक दृष्टिकोणले हेर्दाखेरि त्यो बन्ने सम्भावना कम देखिएको हुनाले हामीले चाहिँ अब वैकल्पिक अरू के कामहरू हुनसक्छ चिप्लेटी बस पार्कलाई र पुरानो बजारलाई गुल्जार बनाउने एउटा चाहिँ त्यो किसिमको एउटा कार्यक्रम लिएर हामी अगाडि बढ्ने प्रयत्नमा छौँ र आगामी वर्ष अब यो आर्थिक वर्षबाट हामीले चाहिँ बस पार्कलाई सञ्चालन गर्ने तयारीमा छौँ। त्यसै गरी विगत 22-25 वर्षदेखिबाट जग्गादाताहरूले जुन किसिमले बागलुङ नगरपालिकालाई विश्वास गरेर त्यहाँका जग्गादाताहरूले जग्गा चाहिँ बागलुङ नगरपालिकालाई जग्गा हस्तान्तरण गरेर बसपार्क निर्माणको क्रममा अगाडि बढिरहेको छ र 12 बुँदे समझदारी अनुसार बसपार्क व्यवस्थापन समितिसँग 12 बुँदे समझदारीमा हस्ताक्षर गरेर विगतबाट सञ्चालन भएको चाहिँ जुन किसिमको बसपार्क छ त्यसमा चाहिँ नगरपालिकाले आफ्नो महत्त्वपूर्ण जिम्मेवारी अझ चाहिँ काम गर्न बाँकी छ। पहिलो नम्बरमा छ त्यहाँका चाहिँ विभिन्न जग्गा जुन खाली जग्गाहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ सडकका पहुँचहरू बाटोघाटो बनाउने, नाली निर्माण गर्ने कामहरू छन्। त्यसको लागि यो आर्थिक वर्ष हामीले विगतमा पनि त्यो केही चाहिँ सडकहरू चाहिँ त्यहाँ पहुँच मार्गहरू बनाउने काम गरेका छौँ भने हामीले झन्डै झन्डै 50 भन्दा बढी चाहिँ हामीले चाहिँ त्यहाँ नक्सा पनि कोरिसकेका छौँ र चाहिँ त्यो नक्सा कोर्दै गर्दाखेरि व्यवस्थापन समितिले अन्तिममा गएर अहिले नक्सालाई पास गर्नुभएको छ र चाहिँ सबै त्यहाँका जति पनि जग्गादाताहरूलाई न्यूनतम पनि 50% चाहिँ 50% जग्गा त्यो जग्गादाताहरूले पाउने गरेर एउटा चाहिँ त्यो किसिमको वातावरण तय भएको छ भने त्यो जग्गालाई पास गरेर लिने क्रममा गण्डकी प्रदेश सरकारसँग हामीले चाहिँ यो किसिमको समन्वय गरेका छौँ र गण्डकी प्रदेश सरकारले त्यो जग्गा चाहिँ जुन किसिमको चाहिँ जग्गादाताहरूलाई फिर्ता गर्ने क्रममा गण्डकी प्रदेश सरकारले यसलाई मिना गर्नको लागि चाहिँ स्वीकृति पनि प्रदान गर्नुभएको छ र यसलाई हामीले चाहिँ त्यो किसिमको चाहिँ सहमतिमा हामी अगाडि बढाउँदैछौँ भने अब जग्गा फिर्ता गर्नको लागि हाम्रो चाहिँ जग्गा व्यवस्थापन समिति जुन हुनुहुन्छ उहाँहरूले चाहिँ यो कामलाई अगाडि बढाउनुपर्छ मेरो विचारमा लाग्छ। अब बसपार्क सञ्चालन भइसकेपछि उहाँहरू पनि अहोरात्र खटिएर काम गर्नुहुनेछ र चाहिँ जग्गादाताहरूलाई जग्गा फिर्ता गर्नुहुनेछ भने नगरपालिकाले चाहिँ जुन किसिमको चाहिँ बसपार्क सञ्चालनका कुराहरू र चाहिँ जग्गाको नक्सा बनाउने कुराहरू, पब्लिकलाई फिर्ता गर्ने वातावरण बनाउने कुराहरू, ट्याक्समा केही रूपमा भए पनि जग्गा पास गर्नको लागि लाउने जुन किसिमको राजस्व छ त्यो राजस्वलाई पनि छुट गर्नको लागि हामीले नगरपालिकाले प्रयत्न गरेका छौँ भने शाखा जुन किसिमका चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हो ती शाखा बाटोहरूको लागि पनि नक्सा चाहिँ पूर्ण रूपमा तयार भएर अब चाहिँ त्यो अन्तिम अवस्थामा पुगेको छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ यो आर्थिक वर्षमा बाटाघाटाहरू बनाएर त्यो चाहिँ बसपार्कलाई सञ्चालन गर्ने नीति अनुसार हामी अगाडि बढिरहेका छौँ। यसमा चाहिँ जग्गादाताहरूको उहाँहरूको आफ्नो जग्गा हो। बागलुङको यति महँगो जग्गा उहाँहरूले विगत 22 वर्ष अगाडिबाट दिनुभयो, जुन ठाउँमा राम्रो मिठो धान फल्थ्यो, त्यहाँ चाहिँ खेत रोपिन्थ्यो, त्यो किसिमको उत्पादन आज जिरो भएको छ। र धेरै जग्गादाताहरू धेरै चाहिँ उमेरले पनि चाहिँ उमेर नागिसकेको अवस्था छ, छोराछोरी नभएको छोराछोरी भइसकेको छ, नाति नतिना नभएकाको नाति नतिना भएर पनि विवाह व्रतबन्ध गरिसकेका छ भने 5-6 जना चाहिँ जग्गादाताहरूको देहवास भइसकेको छ। यो अत्यन्त दुःखद घटना हो। जुन किसिमको सपना बोकेर उहाँहरूले जग्गा चाहिँ बागलुङ नगरपालिकालाई विश्वास गरेर जग्गा चाहिँ उहाँहरूले दान गर्नुभयो, त्यो ठाउँ अहिले चाहिँ आफ्नै जग्गालाई आफ्नो भन्न पनि गाह्रो भइरहेको परिस्थिति छ। त्यसले गर्दाखेरि यो अत्यन्त दुःखद विषय हो। यसको लागि बागलुङ नगरपालिकाको तर्फबाट हामी अहोरात्र हामी यो निरन्तर रूपमा म नगर प्रमुख भएदेखिबाट निरन्तर रूपमा यो जग्गा फिर्ता गर्ने कुरा, बसपार्क सञ्चालन गर्ने कुरामा हामी लागि परेका छौँ। तथापि त्यहाँ धेरै कुरा किसिमका झन्झटहरू आइरहेका थिए, ती झन्झटहरूलाई हामीले चाहिँ अहिले निमित्यान्न पारिसकेका छौँ र मेरो विचारमा लाग्छ यो आर्थिक वर्षभित्रमा यो जग्गा व्यवस्थापन समितिले यो छिटोभन्दा छिटो चाहिँ जग्गा फिर्ता गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ। त्यसको लागि बागलुङ नगरपालिका के सहयोग गर्नुपर्छ, हामी पूर्ण रूपमा सहयोग गर्न तयार छौँ। जग्गा व्यवस्थापन समितिले उहाँहरूको जग्गा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने मान्यतामा छौँ। उहाँहरू पनि त्यही किसिमले लागिराख्नु भएको छ। अहिलेसम्म हामी नक्सा बनाउने काममा लागेका थियौँ। नक्सा काम बनाउँदाखेरि हामीले छुट्टै किसिमको प्राविधिक चाहिँ टोली राखेर त्यसरी नक्सा बनाइरहेको अवस्था हो र हामीले चाहिँ 50औंवटा नक्सा बनाउँदाखेरि अहिले चाहिँ अन्तिममा आएर बल्ल एउटा नक्सालाई उहाँहरूले चाहिँ मान्यता दिनुभएको छ। सोही अन्तर्गत नै हामीले चाहिँ अब त्यो नक्सा अनुसार नै जग्गादाताहरूलाई त्यो किसिमको जग्गा फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। त्यो वातावरण बनाउनको लागि नगरपालिका अत्यन्त रेडी अवस्थामा रहेको छ र जग्गा व्यवस्थापन समितिले अब जग्गा फिर्ता गर्ने क्रममा जसले चाहिँ जग्गा चाहिँ तुरुन्त मैले चाहिँ लिन सक्छु भनेर आउनुहुन्छ उहाँहरूलाई फर्स्ट कम फर्स्ट चाहिँ जग्गा दिँदाखेरि केही फरक पर्दैन। किनभने अहिले चाहिँ यो जग्गा पास गर्दै गर्दाखेरि जुन किसिमको राजस्व छ त्यो राजस्वलाई बरु हामी नै तिर्छौँ भनेर जग्गादाताहरू पनि आइराख्नु भएको छ। त्यस्ता जग्गादाताहरूलाई पनि बरु फिर्ता गर्दै गर्दाखेरि पनि त्यो राम्रो हुन्छ, त्यो चाहिँ एउटा चाहिँ तनावमुक्त हुन्छ र जग्गादाताहरूले पनि आफ्नो परिवारको औषधि उपचारका कुराहरू, व्यवहार मिलाउने कुराहरू, आफ्नो जग्गामा चाहिँ घर बनाएर बस्ने कुराहरूदेखि लिएर विविध समस्याहरू छन्, ती समस्याबाट चाहिँ निराकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसमा चाहिँ नगरपालिका र जग्गा व्यवस्थापन समितिको बिचमा त्यस्तो केही पनि छैन। किनभनेपछि नगरपालिकाले आफ्नो जिम्मेवारीको विषयमा प्रतिबद्धता व्यक्त गरेको कुराहरूमा 12 बुँदे समझदारीमा जे कुराहरू भएका छन् ती कुराहरू मैले बोलिसकेको छु। अझ पनि बागलुङ नगरपालिकाले गर्नुपर्ने कुराहरू छन्। त्यसमा चाहिँ सबैभन्दा पहिलो कुरो भनेको जग्गाका चाहिँ जुन चाहिँ दोहोरो बाटो घाटोहरूको कुराहरू छन् ती कुराहरूलाई अगाडि बढाउने कुरामा बागलुङ नगरपालिका प्रतिबद्ध छ। हामीले चाहिँ ती जनताहरूलाई चाहिँ जुन जग्गादाताहरू छन् उनीहरूलाई राजस्वमा कमी ल्याउनको लागि हामी मुख्यमन्त्रीसँग त्यो किसिमको लबिङ गरिरहेका छौँ, मालपोत कार्यालयसँग त्यो लबिङ गरिरहेका छौँ। हामीलाई चाहिँ यो राजस्वबाट 60% चाहिँ गण्डकी प्रदेश सरकारलाई जान्छ भने 40% हामीलाई आउने हो। गण्डकी प्रदेश सरकार चाहिँ त्यो 60% चाहिँ राजस्व छुट गर्न तयार छ भने नगरपालिका पनि 40% त्यो राजस्व छुट गर्न तयार छ। त्यसले गर्दाखेरि अत्यन्त न्यून शुल्कमा सकिन्छ फ्रीमै चाहिँ जग्गा चाहिँ त्यो लेनदेन गर्न सकियोस्, सकिँदैन भने त्यसलाई चाहिँ केही चाहिँ जग्गाको राजस्वमा छुट दिएर भए पनि हामीले त्यो गर्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढिरहेका छौँ। यसमा चाहिँ जग्गा व्यवस्थापन समिति र नगरपालिकाको बिचमा त्यस्तो कुनै चाहिँ त्यस्तो चाहिँ असमझदारी भन्ने केही पनि छैन। हामी समझदारीमा काम गरिरहेको परिस्थिति हो। हिजो हामीले चाहिँ यो चाहिँ बसपार्कलाई सञ्चालन गर्ने क्रममा जग्गा व्यवस्थापन समितिसँग बसेर यो कार्य गर्ने, यसरी चाहिँ सम्मान गर्नेदेखि लिएर यसरी चाहिँ जग्गाको व्यवस्थापन गर्ने, यसरी नक्सा बनाउने, यहाँबाट गेट राख्ने, बिजुलीका कुराहरूदेखि लिएर शौचालय निर्माण गर्ने कुरादेखि लिएर बसपार्क सञ्चालन गर्ने कुरादेखि लिएर टेन्डर आह्वान गर्नेदेखि लिएर जग्गा चाहिँ पास गर्ने क्रममा चाहिँ राजस्वमा छुट दिने कुराहरूदेखि लिएर सबै कुरामा हामी चाहिँ जग्गा व्यवस्थापन समितिसँग चाहिँ छलफल गरेरै गरिरहेको अवस्था छ। तथापि अहिले जग्गादाताहरू जग्गा फिर्ता हुन्छन् भन्ने कुरामा चाहिँ विश्वस्त रहेको, जुन कुराले उहाँहरू विश्वस्त रहनु भएको थियो यो आर्थिक वर्ष गएको आर्थिक वर्षभित्रमा हाम्रो जग्गा फिर्ता आउँछ भन्ने कुरामा, त्यो आर्थिक वर्षभित्रमा फिर्ता नहुँदै गर्दाखेरि उहाँहरू चाहिँ अलिकति आत्तिएको अवस्थाहरू पनि छन्। कतै सधैँभरि यस्तै भइराख्ने हो कि भन्ने चाहिँ एउटा विश्वासको सङ्कट रहेको अवस्था हो। तर यो आर्थिक वर्षमा जसरी पनि यो कामलाई टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ र बसपार्क सञ्चालन भएको खण्डमा अवश्य पनि यसलाई चाहिँ अब चाहिँ नगरपालिकाले सहजीकरण गर्ने कुरामा हामी कुनै पनि क्षेत्रमा चाहे त्यो प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, चाहे त्यो चाहिँ आम पब्लिक नै किन नहोस्, चाहे चाहिँ जग्गादाताहरू नै किन नहोस्, त्यो सबैसँग हामी चाहिँ सहकार्य गर्न तयार छौँ, समन्वय गरिदिनको लागि पनि तयार छौँ। जग्गा व्यवस्थापन समितिसँग यो लाल पूर्जादेखि लिएर सम्पूर्ण अधिकार, त्यो जग्गा फिर्ता गर्ने अधिकार नगरपालिकासँग केही पनि छैन, नगरपालिकाको नाममा जग्गा पनि छैन। त्यसले गर्दाखेरि त्यो फिर्ता गर्ने अधिकार जग्गा व्यवस्थापन समितिले हो। जग्गा व्यवस्थापन समितिले नै सबै चाहिँ जग्गादाताहरूलाई कन्भिन्स गर्नु पर्यो, कसको जग्गा कति हो, कति फिर्ता पाइने हो, कुन क्षेत्रको जग्गा, कुन साइडको जग्गा, कति मिटर बाटो भएको जग्गा, कति हात मुहाड, कति हात पिछाड, कति क्षेत्रफल, त्यो सबै कुराहरूको टुङ्गो लगाउने भनेको जग्गा व्यवस्थापन समितिले हो। त्यसले गर्दाखेरि नगरपालिकाले गरिदिने भनेको त्यही राजस्वमा छुट, हामीले बाटोघाटोको व्यवस्थापन, बसपार्क सञ्चालनदेखि लिएर यी किसिमका कार्यहरूको लागि चाहिँ बागलुङ नगरपालिकाले गर्ने हो। त्यो कुरामा हामी प्रतिबद्ध छौँ भन्ने।
बसपार्क मध्यपहाडी लोकमार्ग र बागलुङ बेनी सडक नजिकै भए पनि पहुँच मार्गको समस्याले सञ्चालनमा आउन सकेको थिएन। हाल बसपार्क जाने दुई स्तरीय सडक निर्माण गरिएका छन्। यहाँ एकै पटकमा 70 बस राख्न सकिनेछ भने भूमिगत ट्याक्सी पार्किङको सुविधा छ। बसपार्क सञ्चालनमा नआउँदा पालिकाले लिएको ऋणबापत नगरपालिकाले एक वर्षको अवधिमा 71 लाख सावा र 42 लाख ब्याज गरी 1 करोड 13 लाख रुपैयाँ भुक्तानी गर्नुपर्छ। बसपार्क सञ्चालनमा नआउँदा नगरपालिकाले यो घाटा बेहोर्नु बाध्य छ भने जग्गादाता पनि आफ्नै जग्गा नपाउँदा निराश छन्। जग्गादाताको जग्गा फिर्ता र समयमा नै व्यवस्थित रूपमा बसपार्क सञ्चालन गर्न नगरपालिकाले ढिलाइ नगरोस्, आम नगरवासीको अनुरोध छ।